जनाउँदै, सारङ्गी मात्रै बजाएर भएन, सारङ्गी बजाएर, सारङ्गी बनाएर मात्रै भएन, कहिलेकाहीँ एकान्तमा बसेर कविता पनि लेखिने गरेको हो। र म एउटा सानो कविता, संवेदनशील कविता छ मेरो, म त्यो कवितालाई यहाँहरूको अगाडि प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक छ अन्तमा। मैले छोडेर गएपछि, मैले छोडेर गएपछि तिमी एक्लै नबस्नु। मैले छोडेर गएपछि तिमी एक्लै नबस्नु। मेरो यादहरूलाई, मेरा मायाहरूलाई सधैँ मन्दिर जाँदा मन्दिरको ढोकासम्ममा पुर्याएर त्यहाँको शान्त वातावरणमा छोडिदिनु। सधैँ मन्दिर जाँदा मन्दिरको ढोकासम्म पुर्याएर त्यहाँको शान्त वातावरणमा छोडिदिनु। म एकान्तहरू बटुलेर मन्दिरका घन्टीहरू बजाउँदै, घन्टाहरू बजाउँदै तिमीलाई भन्न सकौँ, you are so sweet. सायद मेरा उमेरहरू किनार लागेर बसेका ती माइलखुट्टीहरूलाई थाहा हुनुपर्छ। सायद मेरा उमेरहरू किनार लागेर बसेका ती माइलखुट्टीहरूलाई थाहा हुनुपर्छ। मेरो अवकाशपछि उदाउने घामलाई थाहा हुनुपर्छ। मेरो अवकाशपछि उदाउने घामलाई थाहा हुनुपर्छ। आकाशमा जुनलाई थाहा हुनुपर्छ। आकाशमा ताराहरूलाई थाहा हुनुपर्छ मेरा उमेरहरू। बिहान बेलुकी, बिहान बेलुकी, रातमा दिनमा म हिँड्ने गोरेटोहरूलाई थाहा हुनुपर्छ। बिहान बेलुकी, रातमा दिनमा म हिँड्ने गोरेटोहरूलाई थाहा हुनुपर्छ। कुनै दिन म तिम्रो गाउँ फर्केर आउँदा, कुनै दिन म तिम्रो गाउँ फर्केर आउँदा उमेरमा तिमीले छोडिराखेका मायाहरूलाई सबै बटुलेर ल्याउनेछु। धन्यवाद।